अब नेपालमा पनि भारतको युपीआईद्वारा भुक्तानी गर्न सकिने। नेपाल घुम्न जाँदा नगद रुपियाँ लिएर जानुपर्ने आवश्यकताको झन्झट खतम। गुगल पे, फोन पे, पेटिएम र भारत पेद्वारा गर्न सकिनेछ नेपालका कुनै पनि कारोबारमा अनलाइन भुक्तानी। नेपाल र भारतबीच छिट्टै दिल्लीमा हुनेछ यस सम्बन्धीको सम्झौतामा हस्ताक्षर। नेपाल भारतमा अन्तर सम्बन्धित रहने बहुप्रतीक्षित युपीआई भुक्तान सेवालाई औपचारिक रूपमा लागू गर्ने तयारी अब अन्तिम चरणमा पुगेको छ। दर्शकबिन, डिजिटल पेमेन्टले आजभोलि हाम्रो दैनिक जीवनका काम कारबाही यति धेरै सहज भएको छ कि पैसा बोकेर हिँड्ने आवश्यकता नै पर्दैन। भारतका कुनै पनि कुनामा अहिले फोन पे, गुगल पे अनि पेटिएमका माध्यमले हामी यात्रा गर्न, किनमेल गर्न र अनलाइन सपिङ गर्न सक्दछौँ। तर नेपाल घुम्न जाने भारतीय पर्यटक अनि श्रद्धालुहरूका साथै भारतमा रोजगारी गर्ने नेपालीहरूलाई अहिलेसम्म यस प्रकारको सेवा उपलब्ध नहुँदा नेपालमा निकै समस्या हुने गर्थ्यो भने अब छिट्टै यसको पनि समाधान हुने भएको छ। नेपाल र भारतका नागरिकलाई अनलाइन वित्तीय कारोबारमा सहजता दिलाउन नेपालमा पनि छिट्टै युपीआई भुक्तानी प्रणालीलाई लागू गर्ने तयारी तीव्रताका साथ चलिरहेको छ। यो प्रणाली लागू भएपछि नेपालको युपीआईले भारतमा र भारतको युपीआईले नेपालमा पेमेन्ट गर्न, पैसा ट्रान्सफर गर्न सहज हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आगामी भारत भ्रमणका बेला यस विषयमा औपचारिक सम्झौता हुने तयारी गरिएको छ। यस विषयमा दिल्लीस्थित नेपाली राजदूतावासका एक शीर्ष अधिकारीलाई प्रश्न गर्दा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल छिट्टै भारत भ्रमणमा आउने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुने बैठकमा कैयौं मुद्दाहरूमा सम्झौताको तयारी गरिएको र त्यसमध्ये युपीआई सम्बन्धीको विषय पनि एजेन्डामा रहेको बताउनुभयो। नेपालमा युपीआई लागू गर्न भारत सकारात्मक रहेकाले यो भ्रमणका बेला सम्झौताले अन्तिम रूप पाउने सम्भावना रहेको बताउनु भएको छ। यस सम्बन्धीको प्राविधिक सम्झौता भने पहिले नै भइसकेको छ। गत फरवरी महिनामा पेमेन्ट सर्भिस प्रणालीले अन्तर आबद्धता तथा मोबाइल फर्स्ट प्रविधिमा आधारित Unified Payment Interface Nepal UPI Nepal सञ्चालनका लागि भारत स्थित एनपिसिआई इन्टरनेसनल तथा मनम इन्फोटेकसँग सम्झौता गरिसकेको अवस्थामा अब हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा यसलाई औपचारिकता दिने तयारी गरिएको छ। भारत र नेपालका वित्त मन्त्रालयका अधिकारीहरूले यस सम्झौताको मस्यौदालाई अन्तिम रूप दिइसकेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला यसमा हस्ताक्षर हुनेछ। यस सम्झौताका कारण भारत र नेपालका व्यापारीहरूलाई पनि एकअर्कासँग व्यापार गर्न सहजता मिल्नेछ। अर्थात् सम्झौतापछि दुवै देशका नागरिक नेपाल भारतमा क्यूआर कोडको माध्यमले अनलाइन भुक्तानी गर्न सक्नेछन्। युनिफाइड पेमेन्ट इन्टरफेस नेपाल र एनपिसिआई बीच यसअघि नै भएको गेटवे सम्झौता अनुसार अब नेपालका नागरिक भारतको कुनै पनि बैंकमा क्यूआर कोडको माध्यमले पैसा ट्रान्सफर गर्न सक्नेछन् भने त्यसै गरी भारतीय नागरिकहरू पनि नेपालमा Bharat Pay, Google Pay, phone pay र पेटिएमको माध्यमले नेपालको कुनै पनि बैंक खातामा सिधै रकम पठाउन सक्नेछन्। भारत र नेपाल बीच G2G government to government सम्झौता भएपछि यसलाई कार्यान्वयनमा ल्याइनेछ। नेपालका कैयौं बैंकले गेटवे नेपाल र युपीआई नेपालसँग भुक्तानी सम्बन्धी सम्झौता गरिसकेका छन्। सम्झौता गरेका मध्ये Nepal SBI bank, Punjab national बैंकको अनुदान रहेको एभरेस्ट बैंक, ग्लोबल बैंक र नबिल बैंक लगायत रहेका छन्। दर्शकबिन, अहिले भारतबाट नेपाल जाँदा धेरै नगद रुपियाँ बोक्न पनि नपाइने भएकोले यो सम्झौता लागू भएपछि नेपाल कति पैसा लिएर जान सक्ने भन्ने चिन्ता पनि हुने छैन।